जस मेन्टल हेल्थ टफ हुनुपर्छ भन्ने सिकेँ सर। हार मान्नुहुन्न भन्ने सिकेँ सर। अनि ग्रुप प्लानिङ सिकेँ मेन कुरा।
ग्रुप प्लानिङ अहिलेसम्म अस्ति जर्साले सिकाइसकेको थिएन?
सिकाउनु भएको थियो सर, अझ त्यो क्लियर भएको छैन सर, एउटा क्लास मात्रै भएको थियो।
ए ल भोलि
हो, त्यो ग्रुप प्लानिङ इफेक्टिभ भएन सर, गर्नुपर्छ फेरि।
ल भोलि म 3वटा अरू अरू पनि गराइदिन्छु यार, त्यो त एकदमै सजिलो छ।
ओके सर।
सर हाम्रो ग्रुप प्लानिङ भएन, गर्नुपर्छ सर, ग्रुप प्लानिङ लेक्चर सब गर्नुपर्छ।
ग्रुप प्लानिङ जति सजिलो केही छैन वास्तवमा।
भोलि कति बजे सर? 8 बजे कि 7 बजे क्लास?
8 बजे ग्रुप प्लानिङ अझ धेरै धेरै राम्रो छ, धेरै सजिलो छ।
हो sir.
Yes sir, group planning group discussion भएन सर, हाम्रो गरिदिनु पर्छ सर।
ल ल आऊ आऊ, ग्रुप डिस्कसन पनि गर्ने, ग्रुप प्लानिङ भोलि दुइटै टास्क गरौँला। ग्रुप प्लानिङ जति सजिलो अरू कुनै पनि छैन, यस्तो मजा आउँछ। मैले प्रोजेक्टरबाटै देखाइदिउँला तिमीहरूलाई, मसँग भएको, अनि अरू 4वटा सर लाएर म प्र्याक्टिसको लागि दिउँला भोलि।
यस सर।
साथीहरू सबैलाई त्यही किसिमले म्यासेज गर।
अनि सर ब्यारेकतिर पनि जानु पर्छ, त्यो मन्की करलिङ यताउतिको लागि सर, अब त्यो आउँदैन सर, त्यो पनि सिक्नु पर्यो अलिअलि।
ल भोलि अनि त्यही बाटो म त्यहाँ ब्यारेकमा कुरा गरिदिन्छु रेन्जरमा, अनि रेन्जर जाउँला।
Okay sir.
यस सर, हुन्छ, ओके सर।
ल होइन, मेहनत गर के, किनभने अलिकति मेहनतले पनि धेरै फरक पार्छ। अस्ति हामी ब्यारेक गयौँ, अलिकति फाइदा भयो। अब त्यहाँ हिजो मक टेस्ट गऱ्यो टिओको, त्यो अर्को दिन गएर गर्दाखेरि फाइदा हुन्छ।
यस सर।
अब अहिले ग्रुप डिस्कसन जति सक्दो प्र्याक्टिस, लेक्चर जति सक्दो प्र्याक्टिस गर्यो उति फाइदा हुने हो, उति फ्लुएन्ट बन्छ के।
हुन्छ।
भनेको मतलब अहिले दिए पनि पास हुन सक्छौ, तर किन 10मा 3 ल्याएर 4 ल्याएर आउनुभन्दा 7 ल्याएर 8 ल्याएर जाउ न, अनि त्यसले त आकाश पत्तालको फरक पार्छ के।
सर भोलि आउनु पर्ला सर।
यस सर।
ल साथीहरूलाई पनि म्यासेज कन्भे गर, अलिक ग्रुप भयो भने टिम भयो भने मजा आउँछ।
हो सर।
बच्चा अलिक के नजाने जस्तो गरेर हिँडिहाले कि। ओए अच्युत भिडियो अन गर्न, सबैजनाले गर, गणेशले पनि।
हुन्छ सर।
अनि आज कस्तो मजाले त्यो सेसनमा सबै कुरा आएको छैन त लाइफको, तिमीहरूलाई त अझ आर्मीमा जाने मान्छेहरूलाई त यस्तो मजाको कुरा आएको छ त्यहाँ है, पुरै कम्प्लिट लाइफ छ कि त्यो उसले बोलेको आज बुढा मगरले बोलेको कुराहरूमा
हो सर। हो सर।
है। एउटा मान्छेले भोग्छ नि जुन अप्स एन्ड डाउन एभरेज मान्छेले सबैले भोग्ने कुराहरू त्यसमा छ।
हो सर।
अनि अब मान्छेहरू यार दुईटा खुट्टा सबल भएको मान्छे त जानलाई गाह्रो छ, ऊ त घर सिधै हिँडेको छ यार
हो सर।
होइन। भनेदेखि तिमीहरूलाई चाहिँ ट्रेनिङमा मोटिभेसन आउँछ मस्तको, सम्झिने बुढा मगरलाई एभरेस्ट चढेको अनि अगाडि बढ्ने, कमान्डोमा सजिलो हुन्छ।
हो सर।
अहिले त ससुराल जस्तै छ, सजिलै छ ट्रेनिङ, त्यति टफ छैन। आर्मी पुलिसहरूको एकदम सजिलो बनाएको छ।
पहिला अझ टफ हुन्थ्यो सर।
पहिले धेरै टफ हुन्थ्यो नि भाइ, कहाँ मलाई सिनियरले त्यत्तिकै बुली गर्थ्यो, अहिले सिनियरले बुली गर्न पाउन्न। म्यान ह्यान्डलिङ हुन्थ्यो पहिले, मजाले गुरुबाहरूले भाटा लाएर लोत पार्थ्यो, अहिले भाटा लाउनु पाउन्न। म्यान ह्यान्डलिङ 9 फिट अगाडिबाट कमान्ड कन्ट्रोल गर्ने, हात पात गर्न पाउन्न। धेरै कुरा तिमीहरू मामा घर बसे जत्तिकै हो।
14 महिना होइन?
त्यसको आनन्दै रहेछ सर।
14 महिना है सर, 14 महिनाको ट्रेनिङ हो।
12 महिना 14 महिना पुग्छ यताउता गर्दाखेरि। अब सुजनको के छ नि यार, सुजन भाइ त हरायो त यार, कमान्डर होला भनेको त, ओहो सुजनको टिमै हरायो यार। सुजन,
गरन सर।
ए सुजन, सुजन सर हराइबक्स्यो त हजुर, के बोल्न मिल्दैन क्या हो?
म्युट छ, म्युट।
ल मिश्र, वासुदेव मिश्र आछ, वासुदेवलाई म आज विशेष गरी ऊ चाहिँ सुनाइदिन्छु है। तँलाई चाहिँ भोलि जिटियो भन्दै थिइस्, ग्रुप प्लानिङको एउटा म तिमीहरूलाई डेमो यहाँ देखाइदिन्छु। ल साथी हो, तिमीहरू तयार हो कपी र पेन लिएर? ए यो विशेष गरी यो सेसन चाहिँ वासुदेवको नाममा है। वासु
Okay sir.
हजुर सर।
भिडियो अन गर्ने यार,
हस् सर, एकैछिन म पेन रेडी गर्दैछु।
सबैजना भिडियो अन गर।
सर भोलि त्यसो हामी 8 बजीदेखि क्लास सुरु गर्छौँ होइन?
बिहान 8 बजी आउने। म तिमीहरूलाई ग्रुप प्लानिङ एक्सर्साइज र ग्रुप डिस्कसन अझ निखार्नी गरेर, लेक्चर पनि निखार्नी गरेर यो 3वटा सेसन हामी स्पेसल गर्छौँ है। भोलि 8 देखि 10 2 घन्टा पढेर गइहाल्ने।
हजुर।
Okay sir.
Yes sir.
Barrack जानु सर त्यसपछि?
अनि ब्यारेक पनि जानुपर्छ सर भोलि।
बेलुकी ब्यारेक चाहिँ घर गएर बेलुकी मजाले दिनभरि पढेर अनि बेलुकी जाऊ।
Okay sir.
Yes sir, yes.
ल, अब तिमीहरूलाई म ग्रुप प्लानिङ एक्सर्साइज गराउँछु है।
Okay sir.
ल, जिटिओको ग्रुप प्लानिङ एक्सर्साइज। ल, यो अलि लेट भइरहेछ कि ह्याङ, एकदमै ह्याङ भइरहेछ ल्यापटप। के देखिया छ भाइहरू?
प्रेजेन्टेसन अन गयो सर।
ग्रुप प्लानिङ है।
Rajendra KC, doctor Rajendra KC.
ल, यो मैले अरू धेरै दिइनँ, यो तिमीहरूको टाइम बेकारमा जान्छ, सबै बुझिसकेको छ ग्रुप प्लानिङ एक्सर्साइजको बारेमा। अब हामी सिधै न्यारेसनमा जाउँ है।
Okay sir.
यो
सर, यो हामीले लेख्नको लागि कति टाइम पाउँछौँ सर?
लेख्नको लागि 10 मिनट।
ओके।
थ्योरिटिकल एस्पेक्ट भयो ग्रुप प्लानिङ है। यो चाहिँ इन्डोर टास्क हो, सेकेन्ड इन्डोर टास्क हो। पहिलो ग्रुप डिस्कसन भयो, त्यसपछि ग्रुप प्लानिङ हो। यो चाहिँ सेकेन्ड टास्क हुन्छ होइन। यो चाहिँ एकदमै इन्ट्रेस्टिङ हो। यसमा चाहिँ तिमीहरू 8 जनालाई मजाले न्यारेसन, अस्ति हामी जसरी डेमो गराइसक्यो डिआई साहबले त्यही नै हो। अब यहाँ एउटा अझ राम्रोसँग हेरौँ है। अनि अस्ति तिमीहरूले कतिको ध्यान दिएको थियो त्यसमा सबै भनिसकेको थियो, मैले बुझेअनुसार डिआई साहबले पुरै छुट्याइसकेको थिएन।
Okay sir.
ल्याएर है यहाँनिर भ्यालु, अब यो ग्रुप प्लानिङको कुन कुन क्वालिटीहरू त्यहाँनिर चेक हुन्छ भन्ने कुराहरू छ होइन। पार्टिसिपेसन गर्दाखेरि होइन, इन्ट्रीमा अनि ओभरअल प्रेजेन्टेसनमा, डिस्कसनमा यो कुन कुनमा के के ओएलक्यूहरू चेक हुन्छ भन्ने कुराहरू छ होइन। एसेसमेन्टमा चाहिँ अनि एम भयो मेन चाहिँ, अनि प्रायोरिटी वाइज सोल्युसन भयो, रिसोर्सेसहरू भयो, टाइम प्लान भयो, अनि मेन सोल्युसन भयो है। अब तिमीहरूलाई ब्रिफिङ गर्छ मजाले के जिटिओले ब्रिफिङ हुन्छ। ब्रिफिङ गरिसकेपछि तिमीहरूलाई यो मोडल त्यहाँनिर देखाइदिया हुन्छ मजाले। त्यहाँ स्केल पनि हुन्छ, त्यो स्केल ख्याल गर्ने होइन। यहाँ अहिले सानो एउटा ठुलो स्केल बराबर 1 किलोमिटर छ। अनि डिरेक्सन कतातिर नर्थ हो भन्ने कुराहरू चाहिँ यहाँ नर्थ इन्डिकेट गरे हुन्छ एरोले होइन। त्यो एरोको चुच्चो चाहिँ नर्थतिर गएको हुन्छ जहिलेसुकै। अनि अरू सबै कुरा होइन, कच्ची बाटो, पक्का बाटो, पिच बाटो, अनि नदी, ड्याम, फरेस्ट होइन, यस्तो विभिन्न कुराहरू त्यहाँ हुन्छ। त्यसलाई चाहिँ राम्रोसँग अब्जर्भ गर्ने। अनि कति कुराहरू युज गर्नुपर्ने हुन्छ, कति अब एक्स्ट्रा दिया हुन्छ होइन। आजको जस्तो हामी गरेका थियौँ नि आजको ग्रुप प्लानिङ एक्सर्साइज जुन अस्ति तिमीहरूलाई सोधेको थियो, तिमीहरूभन्दा सिनियर दाईहरूलाई सोधेको, एपिएफकै दाईहरूलाई सोधेको, त्यसमा चाहिँ एकदमै सजिलो थियो होइन। न त्यहाँ गनको युज आउनुपर्ने थियो, गनको युज थियो अच्युत कतै?
गर्नै परेको थिएन कि गर्नु जरुरी थिएन, किन त्यो अफिसर क्याडेट छ, त्यो मुला डाकुएट्सहरूलाई त हामीले त्यत्तिकै पनि लखर्छ।
थिएन थिएन सर।
अनि त्यहीँनिर पुलिस चौकीहरूलाई भनेर पुलिसहरूलाई इन्फर्म गरिसकेपछि तिनीहरूलाई पक्राउन पनि सजिलो भइहाल्छ होइन।
हो।
बन्दुकको कुरै त्यही भएन, अथवा बन्दुक देखाएर तर्सेर आफ्नो सेफ साइड छ होइन, अथवा उनीहरू लुट्नै आइसकेको छ भनेदेखि पड्काएर पनि भगाउन सक्ने अवस्था थियो होइन,
हो हो सर। हो सर। हो सर।
सजिलो थियो। अब यहाँनिर चाहिँ यो चित्र चाहिँ राम्रोसँग पढ्नुपर्छ पहिले है। यहाँनिर हेर्नु त तपाईँहरूले, सोला फोर्ट छ होइन, नर्थ भनेर माथि देखाइदिएको छ, यता यो टाउकोतिर माथितिर चाहिँ नर्थ भयो। त्यसपछि यो सानो गाउँ चाहिँ त्यहाँबाट अझै 20 किलोमिटर छ भनेदेखि बस्ती चाहिँ 20 किलोमिटर उता पर्छ होइन। अनि फार्म हाउस देखाएको छ, ढाबा देखाएको छ होइन, पानी नदी देखायो, अनि पानीपुरी रिजर्भ, पानीपुरी ड्याम देखायो, पानीपुरी ड्याम। यो ड्याम चाहिँ अब सिँचाइको लागि होला अथवा हाइड्रो पावर प्रोजेक्ट होइन प्रड्युस गर्नलाई होला अथवा ड्रिङ्किङ पर्पोजको लागि होला, यहाँनिर छ। त्यहाँदेखि माथि चाहिँ फेरि यो बिचको रातो लाइन चाहिँ होइन पिच बाटो भयो, अनि गोला चाहिँ त्यहाँबाट 25 किलोमिटर होइन नर्थ इस्ट पर्यो भनेदेखि सोला फोर्ट जानलाई चाहिँ पिच बाटो छैन होइन, त्यहाँनिर चाहिँ कच्ची बाटो छ, ग्राभल बाटो छ। अनि पानीपुरी ड्यामसम्म गाडी पुग्छ होइन। अब यहाँ न्यारेसन हेरौँ है, हेर्छ राम्रोसँग चित्र बुझ्या छ?
बुझ्यो सर।
ल अब हामी न्यारेसनमा जाउँ।
छ सर।
न्यारेटिभ ल पढ त एकजनाले, अच्युत पढ त।
You are a group of students, as many as you are, coming from a friend's farmhouse, going to visit the Sola Fort in Gola district on a jeep. You have to return for a campfire at 7:30 p.m. You were having tea at the dhaba when you saw a car coming which slowed down in front of dhaba. You noticed a man being thrown out of the car and the car raced ahead. Being curious, you all went to the man and found him seriously injured with head bleeding. On being helped, he told you that he was the chief engineer of the Panipur Dam returning from his headquarters at Gola after a conference. He said that two armed persons, after hijacking his car, took away the confidential design plan and photograph of the dam and pushed him out of the car. Sakyo sir. He had heard them talking that they would sell the plant to two foreigners at some fort at 6 p.m. He also told you that he had the key of the control system of the dam in his pocket and the flow was to be regulated latest by 4:30 p.m. Else it may cause flood. He fainted thereafter. Just then you saw few tourists walking to you. They told you that they were coming from Basti and their van had broken down nearby. Since there was no means of communication there, they could not get help from anywhere, and they were to reach Sanu by 5 p.m. to see a special the cultural program. A truck driver relaxing at the dhaba told you that he had seen the car turn towards the Kucha track. Time now is 4 p.m. What would you do? सक्यो सर।
ल यहाँसम्म के के पायो? एम चाहिँ के छ? ल सबै लेख त त्यहाँ। एम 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 भनेर के छ? एम के छ? अनि प्रब्लमहरू के छ? Problem number 1, problem number 2, problem number 3, 1 2 3 के के छ? अनि अभाइलेबल रिसोर्सेसहरू के छ? तिमीहरूले सिम्पली बनाउनु, हामी म देखाउँछु, त्यो पनि बनाउनु जाने अलि स्मार्ट तरिकाले बनाउनु जाने, एउटै चार्टमा बन्छ, एउटा सानो उसमा सबै कुरा त्यही बन्छ होइन।
सर फेरि एकपल्ट देखाउनु त सर प्याराग्राफ।
भनेपछि अहिले भनेर एम भनेर माथि सुरुमा एम लेख्यो, त्यसपछि प्रब्लमहरू लेख्यो, प्रब्लम नम्बर 1, प्रब्लम नम्बर 2, 3, 4 सम्म गयो।
हजुर।
4 नम्बरको भनेको रेड हियरिङ्स हो, त्यो गरे पनि हुने, त्यति महत्त्वपूर्ण नै होइन, त्यसले खासै फरक नपार्ने खालको हो, त्यतातिर त्यति ध्यान दिनु पनि पर्दैन। यदि इनकेस होइन, आफूसँग टाइम भयो, रिसोर्सेसहरू छ भनेदेखि एक दुईजना लगाइदिएर त्यतातिर पनि काम गर्दा हुन्छ। अब अभाइलेबल रिसोर्सेसहरू के के छ, अनि त्यहाँ कमन सेन्स लगाएर हिडन रिसोर्सेसहरू के के छ होइन, अघिको चार्टमा त्यो कुराहरू लेख त्यहाँनिर, हिडन रिसोर्सेसहरू यो। अब त्यसपछि सोलुसनमा जानु पर्यो। अब सोलुसनमा चाहिँ वर्क डिभिजन होइन, सपोज प्रब्लम नम्बर 1लाई चाहिँ 1 नम्बरको समस्यालाई चाहिँ के के कुराहरू चाहियो, कतिजना मेन पावर चाहियो, कतिजना होइन हात हतियारहरू चाहियो, के के कुराहरू इन्स्ट्रुमेन्टहरू चाहियो, सबै कुराहरू राम्रोसँग बाँडफाँड गर। अनि कति टाढा छ, कति टाइमिङ लाग्छ, जस्तो पिचमा हिँड्दाखेरि आधी घन्टामा कति किलोमिटर गाडीमा गयो भने लाग्ला होइन, 35 किलोमिटर ट्राभल गर्नलाई बाई मोटो कति टाइम लाग्ला त्यो रस टाइममा होइन, 25-30 मिनट, बढीमा 25 मिनट हो। दिपेशलाई थाहा होला बाइक चलाउनु। अब कच्ची रोड दौड्नु पर्यो भनेदेखि होइन, 5 किलोमिटर दौड्नु पर्यो भनेपछि होइन टफ टाइममा कसरी गइएला, कति टाइम लाग्छ, यस्तो कुराहरू चाहिँ कमन सेन्स लगाएर प्लानिङ गर्ने। अब 52 किलोमिटर भनेको छ, 52 किलोमिटर होइन गाडीमा जानलाई जेनरली कति लाग्ला, साइकलमा जाँदा कति, ट्रकमा जाँदा कति, बसमा जाँदा कति, यस्तो कुराहरू चाहिँ विशेष ख्याल गर्नु पर्यो होइन। जस्तो अब हाइवे छ त्यहाँनिर, हाइवेमा चाहिँ हिडन रिसोर्सहरू के के हुनसक्छ, गाडीहरू होइन घन्टा घन्टामा गाडी आउँछ, विभिन्न होइन ट्रान्सपोर्टेसनहरू हुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ हिडन रिसोर्सेसहरू आफूले कमन सेन्स लगाएर पत्ता लगाउने। अब मेन चाहिँ तिमीहरूको गर्नुपर्ने चाहिँ वर्क डिभिजन होइन, टाइम र अनि टाइम र त्यो टाइम बराबरको कति ट्राभल गर्न सक्छ प्लेसको है। ल यहाँ हेरौँ है, देखा छ। अब यहाँनिर के थियो, मेडिकल हेल्प टु प्रब्लममा चाहिँ medical help to the chief engineer थियो, delivery of control system key होइन, पानीपुरी ड्यामको कन्ट्रोल की थियो। देखा छ बाबु यहाँ, गट it? यो कोही बोल्दैन यार,
सर देखिएको छ सर।
ठिक छ सर।
छ सर, देखिएको छ सर मजाले।
किन नबोले यार, मेरो ह्याङ भइरहेछ कि ल्यापटप, त्यो भएर सुनेको छ कि छैन भन्ने पनि थाहा भएन। अनि अर्को चाहिँ इन्जिनियरले रिकभरी अफ कन्फिडेन्सियल साइन के design plan and photograph of the dam, त्यो ड्यामको ओभरअल कुराहरू कन्फिडेन्सियल छ।
सर सुनिएको छ।
अनि 4 नम्बरमा चाहिँ त्यो फर्स्ट सेकेन्ड थर्ड भयो होइन, चिफ इन्जिनियरलाई जोगाउनु बचाउनु चाहिँ ठुलो कुरो भयो। त्यसपछि त्यो कीको होइन डेलिभरी पानीपुरी ड्यामको कन्ट्रोल सिस्टम हात ल्याउने कुरा भयो। अनि अर्को चाहिँ कन्फिडेन्सियल डकुमेन्टहरू जोगाउने कुराहरू भयो। अनि रेड हियरिङ्समा चाहिँ टुरिस्ट हराएर चाहिँ के भएको छ, कल्चरल प्रोग्राम जान पाएर टुरिस्ट हराइरहेछ, बाटो बिराएर आएछ। You got my point guys?
Yes, sir.
अब रिसोर्सेसहरू तिमीहरूसँग के छ, तिमीहरूसँग भएको अभाइलेबल रिसोर्सेसहरू जिप छ, साथीहरू छ, स्टुडेन्टहरू छ, पुलिस गोला फोर्टमा होइन त्यो डिस्ट्रिक्ट हेडक्वार्टर भएको हुनाले पुलिस छ, पुलिस चौकी छ, त्यहाँ पुलिसहरू छ, मेडिकल होइन मेडिकल हस्पिटल छ त्यहाँनिर गोला फोर्टमा। अब हिडन रिसोर्सेसहरू के छ त्यो होइन कमन प्लेस भएको हुनाले ट्रकहरू आउने जाने गर्छ हाइवेमा, साइकल छ ढाबामा होइन, रिपेयर फेसिलिटी छ ढाबामा, अनि सेक्युरिटी एन्ड भेहिकल त्यो ड्याम सेक्युरिटी चाहिँ ड्यामको सेक्युरिटी दिएर बसिरहेको छ, सेक्युरिटी गार्ड र त्यहाँ गाडी पनि छ। अनि मेडिकल फेसिलिटी चाहिँ सानो र बस्ती भन्ने ठाउँमा छ, ट्राफिक पनि बस्ती गोलामा सानो रोडमा छ। हिडन रिसोर्सेसहरू भयो। अब हेर त टाइम एन्ड डिस्टेन्स चार्ट, विशेष ध्यान दिनुपर्ने चाहिँ तिमीहरूले यो। अब 10 देखि 25, 10 प्लस 25 35 किलोमिटर तिमीहरूको डिस्टेन्स ट्राभल गर्नलाई कति टाइम लाग्यो? त्यो टफ टाइममा बढीमा 35 मिनटै हो, बढीमा 45 मिनट लाग्ला। जिपबाट गयो भने 35, ट्रकबाट गयो भने 45, मोटरसाइकल गयो भने 30 होइन, साइकलबाट गयो भने 1 घन्टा। यसरी तिमीहरूले छुट्याउनु पर्यो है। ढाबादेखि गोलाको अनि ढाबादेखि पानीपुरी ड्यामको डिस्टेन्स होइन 15 किलोमिटर छ, कति टाइम लाग्ने भयो बाई रोड। यो तरिकाले यो चार्ट अनुसार बनायो भने पनि सजिलो हुन्छ है एकदमै। तर यो बुझ्नलाई अलिकति गाह्रो हो, प्र्याक्टिस गऱ्यो भने त पुग्छ। तर यो बनाउन सक्यो भने यो पनि ठिक छ, नै भने त्यही अघिकै भनेअनुसार प्याराग्राफमा सरर लाएर लेख्दै गर्दा पनि it's okay हो। अब सोला फोर्टदेखि Farm हाउससम्म जिपबाट जाँदाखेरि 6 kilometre plus 4 kilometre plus 1 kilometre गर्दाखेरि कति भयो?
Yes, sir.
11 किलोमिटर भयो। 11 किलोमिटर जिपबाट जाँदाखेरि 20 मिनट लाग्यो। त्यो कच्ची रोडमा छुट्टै, पिच रोडमा छुट्टै। ल अब हेर यहाँनिर वर्क डिभिजनहरू छ है। अब के के गर्ने, कसो गर्ने, सबै कुराहरू। Activity, medical help to the chief engineer, resources कतिजना छुट्यायो, जिपलाई जिप लाने भयो, अनि 4जना मान्छे लाने भयो होइन, बुझ्छ? अनि ढाबाबाट गोला कति किलोमिटर छ?
बुझ्छ सर।
35 किलोमिटर छ। कति टाइम लाग्ने भयो? 40 मिनट लाग्ने भयो। अहिले कति छ? त्यहाँ पुग्दाखेरि कति हुने भयो? 4:40 हुने भयो उसलाई चाहिँ हस्पिटल पुऱ्याउँदाखेरि होइन। अब सेकेन्ड प्रब्लम थियो होइन, recovery of design plan of the डाममा राखिदियो यहाँ चाहिँ। अब तिमीहरूले कीलाई पहिलोमा राख्न पनि सक्थ्यौ होइन। अब त्यसमा चाहिँ दुईजना मान्छे लगायो, दुई दुईजना मान्छेहरू लगायो, दुईजना चाहिँ पुलिस स्टेसनमा गएर खबर गरेर इन्फर्म गर्ने भयो भनेदेखि दुईजना चाहिँ हस्पिटल लाने भयो हो। अनि त्यो चाहिँ कति भयो? 15 मिनट टाइम लाग्ने भयो, 5 बजी पुऱ्याउने भयो। अनि जिप चाहिँ स्टुडेन्टहरूले आफै लिएरै जाने भयो। त्यसै गरी दुईजना स्टुडेन्ट पुलिस गएको गोला डिस्ट्रिक्ट हुँदै सोला फोर्ट हुँदै होइन 35 किलोमिटर ट्राभल गर्न कति टाइम लाग्ने भयो? 45 मिनट, 5:45मा आउने भयो। यो बुझ्या छ? चार्ट बुझ्या छ कि छैन तिमीहरू?
बुझाएको छ सर।
ओके, अब एबिसी तिमीहरूले आफ्नो ऊ अनुसार गराउन सकिन्छ। अनि कीको लागि चाहिँ पानीपुरी ड्याममा चाहिँ बाइसाइकल अनुसार बाइसाइकलबाट दुईजना स्टुडेन्टहरू गए ढाबाबाट होइन। पानीपुरी ड्याम कति छ? 7 किलोमिटर छ। 7 किलोमिटरलाई साइकलबाट जाँदाखेरि 25 मिनट टाइम राखिदियो भनेपछि 4:25मा पुग्यो। अब 4 नम्बर चाहिँ culture program of the tourist, अब त्यो 4 नम्बरमा पनि पठाइदियो है मान्छेहरू चाहिँ, बुझेछ? त्यो टुरिस्टलाई पनि किन ऊ नगर्ने, गरिदिउँ भन्ने हिसाबले चाहिँ अनि पुऱ्याइदियो। ल हेर है, यहाँनिर एकदम डिटेलमा छ दर्शन हजुर। ओके, ल हेर त, त्यो रेड हियरिङ्समा कल्चरल प्रोग्राममा पनि दुईजना केटाहरूलाई ट्रकमा हालेर टुरिस्टलाई लिएर गयो है।
हो सर।
ढाबाबाट सानो हुँदै 30 किलोमिटर पुऱ्यायो, 45 मिनट टाइम लाग्यो। अनि टुरिस्टलाई त्यहाँ पुऱ्याइदिएर कल्चरल प्रोग्राम गर्ने ठाउँमा पुऱ्याइदिएर ढाबा आइपुग्यो। भनेपछि अब सबैजना साथीहरू सबै आफ्नो ठाउँबाट सोला फोर्टमा भेट्ने भनेर उ गर्यो होइन। ल हेर त टाइमिङ,
हो sir.
Visit Sola Fort after reaching it. अनि उनीहरू टाइमिङमा विदिन टाइमिङ।
सर यो टेबल बनाउनु त टाइम लाग्छ होला है सर धेरै? यो टेबल बनाउनु त धेरै टाइम लाग्छ होला है सर?
त्यही भएर लेख्दाखेरि सजिलो हुन्छ। अलिक स्मार्ट तरिकाले गर्दा यो अझ स्मार्ट देखिन्छ गऱ्यो भने है। नभए भने तिमीहरू ल्याङ्ग्वेजमा लेख्दा पनि हुन्छ।
हजुर।
अनि सबैजना reach farm house for camp fire भनेर 6 नम्बरमा जिपबाट होइन 8जना स्टुडेन्ट आयो, सोला फोर्ट हुँदै फार्म हाउस हुँदै 4 + 7 11 किलोमिटर 20 मिनट लाएर आयो होइन।
हजुर।
अनि 7:10 बजे चाहिँ उनीहरू सुरु गरे प्रोग्रामहरू। You got it guys? तिमीहरूले यसलाई ल्याङ्ग्वेजमै लेख्दा हुन्छ, अब यो अलि प्र्याक्टिस पुगेको छैन।
Yes sir.
सो यो हो तरिका है।
Yes sir.
सबै प्रब्लमहरूलाई 1 2 3 4 गरेर सबै कुराहरू यिनीहरूले कम्प्लिट भर्जनमा सिद्धायो। प्लान बी पनि हेर्ने, अच्युतले लेखेको थियो, अब वासुदेवले के लेख्छ भनेर सबैले त्यही राख्नुपर्छ भन्ने छैन होइन।
Yes sir.
आफ्नो अनुसार कोहीले रेड हियरिङ्सलाई नै नम्बर 1 राख्छ, त्यो लुते अफिसर क्वालिटी नभएको मान्छेहरूले चाहिँ टुरिस्ट हरायो यसलाई त भेटाइदिनुपर्छ, हाम्रो देशको इज्जतको कुरा हो भनेर खोज्दै आउँछ। कोहीले होइन बाख्रो हरायो, यसलाई बाख्रो बिहान हराएको थियो नि होइन, भेडो हराएको थियो, भेडालाई खाने अल्फलाई मार्न गइरहेको थियो कोही।
हजुर सर।
त्यही भएर अलिकति त्यसमा चाहिँ कमन सेन्स लाउनुपर्छ होइन। स्मार्ट मान्छेले स्मार्ट तरिकाले बनाउँछ। ल अब वासुदेवले के गराएको छ हेरौँ है। बीमा उसले चाहिँ डेलिभरी कन्ट्रोल सिस्टम, अघि इन्जिनियरको कुरा थियो भने अहिले चाहिँ उसले चाहिँ डेलिभरी कन्ट्रोल सिस्टमलाई चाहिँ 1 नम्बरमा राख्यो। Medical help to the chief इन्जिनियरलाई second प्रब्लममा राख्यो। त्यो पाउँछ तिमीहरूले पनि है, आफ्नो आफ्नो ऊ अनुसार, क्यापासिटी अनुसार, कमन सेन्स अनुसार।
अनि प्लानलाई चाहिँ 3 नम्बरमा राख्यो, रेड हियरिङ्सलाई यसमा राखिदिएन यसले होइन, अनि सिधै रेड हियरिङ्सलाई 4 नम्बरमा राखिदियो। अनि meet at Sola Fort, reach farm house camp fire होइन, यसले चाहिँ अघि 7:10 पुगेको थियो भने यसले 6:45मै पुऱ्याइदियो, यो झन् हिरो रहेछ है। अब सीमा हेरौँ फेरि, सीमा चाहिँ इन्जिनियर
सर यो प्याराग्राफमा लेख्ने बेला ठ्याक्कै टाइमहरू पनि मेन्सन गर्दा राम्रो है सर।
टाइम मेन्सन गर्नुपर्छ। मेन हेर्ने भनेकै डिस्टेन्स र टाइम, डिस्टेन्स कति डिस्टेन्सलाई कति टाइमिङमा यसले पुऱ्याएको छ भनेर मेन स्मार्टनेस हेर्ने भनेकै त्यही हो बाबु। त्यो भएर you must be sincere while होइन क्यालकुलेटिङ टाइम एन्ड डिस्टेन्स। अब हेर त यहाँनिर ट्रान्सपोर्टेसनबाट जाँदाखेरि होइन कुन चाहिँ ट्रान्सपोर्टेसन फलो गरेको छ, जिप जेनरली कति कमन सेन्स लगाउने यहीँनिर हो कि।
हस् सर।
अब दौडेर जानु पऱ्यो, केही पनि छैन, आफू हिँडेर 5 किलोमिटर ल 15 किलोमिटर हिँड्नु पऱ्यो पहाडको बाटो भनेदेखि कुन रेन्जमा हिँड्छ त? यहाँबाट तिमी नगरकोट पुग्नु पऱ्यो भने टफ टाइममा। अब त्यति बेला त हात हतियार थिएन, नुवाकोट पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि कसरी गर्यो होला होइन? त्यति बेला यस्तो कम्युनिकेसन थिएन, केही थिएन, ट्राभलको लागि दौडेरै जानु पर्थ्यो। भनेपछि यहाँबाट अहिले चितलाङ जाँदाखेरि कसरी जाने, कुन स्पिडमा गइन्छ, त्यो चाहिँ सामान्य क्यालकुलेट गर्नु पऱ्यो। त्यस्तो त आउन एकदम कमन आउँछ तिमीहरूलाई, एकदमै सजिलो आउँछ दुई कक्षा बच्चाले गर्ने जस्तो, र पनि त्यो चाहिँ क्यालकुलेसनमा विशेष ध्यान दिनुपर्छ है। ल यहाँ चाहिँ सीताले फेरि अर्कै बनाइदियो है त।
हस् सर।
सीताले बनाएकोमा चाहिँ 1 2 3 मा हेर त, प्रब्लम नम्बर 1 2 3 मा डिजाइनले उसमा राख्यो, कल्चरल प्रोग्राम टुरिस्ट रेड हियरिङ्सलाई 4मै राख्यो, अनि टक्क लाएर 6:45 उसले झन् अगाडि स्मार्ट तरिकाले पुऱ्याइदियो सबै कुराहरू है त। ल यहाँ अर्को दिपेशले गरेको हेरौँ। अब दिपेशले फेरि के गर्यो, मेडिकल हेल्प चिफ इन्जिनियरलाई अगाडि राखिदियो, अनि डेलिभरी कन्ट्रोल सिम राखिदियो, सिस्टम राखिदियो, त्यसपछि रिकभरी प्लान अनि रेड हियरिङ्स हो। अब टुरिस्टलाई लगेर जाँदाखेरि दुईजना मान्छे छुट्याइदियो होइन, पछि आउँदाखेरि सजिलो हुन्छ भनेर, अनि उसले चाहिँ जिपमा हालिदिएर पठाइदियो। उसलाई चाहिँ सामान्य ट्रिटमेन्ट गरेर हेल्थ पोस्टमा लगेर ट्रिट गरेर अनि ठाउँमा पुऱ्याइदियो भनेदेखि अब अनि सोला फोर्टमा 5:45 5:50 भेट्यो र लास्टमा उनीहरू चाहिँ क्याम्प फायर गर्ने ठाउँमा चाहिँ 7:10मै पुग्यो। अब यो आइसकेपछि तिमीहरूको के हुन्छ भनेदेखि तिमीहरूले सबै प्लान गर्यो, अब सबै साथीहरू बिच छलफल गर्नु पर्यो मजासँग होइन। सबैले त्यहाँ लेखे अनुसार आफूले कमन सेन्स लाएर राम्रोसँग observation is a major one है। त्यो जुन पिक्चर छ, मोडल छ, म्याप छ, त्यसलाई चाहिँ एकदमै राम्रोसँग स्टडी गर्नुपर्छ, हेर्नुपर्छ, अनि त्यो किसिमले आफूले प्लान अनुसार लेख्नु पर्यो। अनि साथीभाइहरूसँग त्यहाँ डिस्कस गर्दाखेरि, छलफल गर्दाखेरि आफ्नो आफ्नो कुरा त्यहाँ राख्नु पर्यो। यसो गरौँ साथी, यसरी जान्छ, फलानुले यसरी गर्छ भनेर आफ्नो ओपिनियनहरू राख्नु पर्यो होइन। मुही पारेर नौनी निकाले जस्तै हो क्या यो। अनि सबैजनाले के गर्छ, सबैको आफ्नो राय सल्लाह सुझाव राख्छ, कोही प्यासिभ नबस्ने, कोही होइन आइसोलेट भएर नबस्ने, फ्रोजन नहुने, आफ्नो तरिकाले सर लाग्न आफ्नो ओपिनियनहरू राख्ने, हेल्दी क्वालिटेटिभ पोइन्टहरू त्यहाँनिर राख्ने। अनि त्यसपछि एउटाले नौनी झिक्ने हातले होइन, ल सबैजना 8जनाबाट सल्लाह गरेर ल फलानुले चाहिँ अगाडि गएर प्रेजेन्ट गर्छ भनेर सल्लाह गरेर आफूसँग मिलेर एकजना साथीलाई चाहिँ अगाडि बढाउने। त्यो अलिकति स्मार्ट, सबै जाने आइडिया जानेको है, म्याप रिडिङ राम्रोसँग गरेर अलिकति भित्र गएर अगाडि गएर बोल्न सक्ने। अब त्यहाँ गइसकेपछि उसले चाहिँ सरर लाएर आफ्नो ओपिनियन पनि राख्छ, साथीभाइले बोलेको कुरालाई पनि राख्छ र एउटा सोलिड फाइनल प्रेजेन्टेसन बनाउँछ त्यहाँनिर अगाडि गएर होइन, एउटा लट्ठीले देखाउँदै यो
ग्रुप प्लानमा सबैजना गएर बोल्न पाउँछ सर, एकजना मात्रै बोल्ने हो?
होइन, एकजना मात्रै हो बोल्ने, एकजना हो, एकजनालाई चाहिँ पठाउने हो सबैजनाले है, सबैजनाले एकजना ल फलानुले गर्ने भनेर अगाडि गएर बोल्छ। बोल्दाखेरि चाहिँ
आफूहरू कममा आफ्नो उ गरेर पठाउने सर आफ्नो ग्रुपबाट।
यस एकजनाले बोलाइसकेपछि अनि तपाईँहरूको
Yes sir.
अगाडि गएर बोल्छ। बोल्दै गर्दाखेरि तपाईँहरू बिचमा फेरि नबोल्ने होइन, सामान्य सहयोग गर्न पाइयो, यसो गरौँ उसो गरौँ भनेर, तर जान्ने भएर आफूले चाहिँ ओभर स्मार्ट उसले बोलेको कुरालाई काट्ने काम चाहिँ गर्नु भएन। यसलाई यसरी गर्न सकिन्छ भनेर हल्का कन्स्ट्रक्टिभ होइन सल्लाह सुझावहरू दिन सकियो, तर उसैको विरोधमा गएर होइन त्यसको आइडिया भएन, मेरो आइडिया मिल्छ, यो गर्नुपर्छ भनेर पछि भन्दाखेरि त्यसको झन् नेगेटिभ पर्छ। त्यो भएर पहिले आफूले साथीहरूलाई भन्ने यो गर्नुपर्छ भनेर, अनि साथीले पनि आफ्नो मात्रै
सर कति मिनट बोल्नुपर्छ सर बाहिर अगाडि गएर?
होइन, 5 मिनट्स प्रेजेन्टेसन हो, अनि त्यहाँनिर जिटिओले हेरिकन तिमीहरूको त्यहाँ डिस्कसन हेरिकन कहिलेकाहीँ रोक्छ, कहिले गाली गर्छ, कहिले ल ओके गरिदिएर छिटै पनि गरिदिन्छ। It depends on जिटिओ है।
हो सर।
अनि तिमीहरूले गर्नुपर्ने कुरा के हो भने एकजना राम्रो टाठो बाठो मान्छेलाई अगाडि गएर बोलाउने, अनि सबैजनालाई अहिले यहाँ हामीले प्लान एबिसीमा हेऱ्यौँ, त्यसै गरेर सबैले सबै प्रब्लमहरू सल्भ गरेर एक ठाउँमा जम्मा भएर अनि जुन एम छ एममा चाहिँ टाइममा पुगेर आफ्नो मिसन अकम्प्लिस गरेको देखाउनु पर्यो। त्यो देखाउने क्रममा चाहिँ सबैजना ओके एकमुष्ट हुनु पर्यो, बिचमा कुरा काट्नु भएन। अनि अलिकति सल्लाह सुझाव दिनु पर्यो नि होइन, हात उठाएर ल यस्तो हुन्छ भनेर दिने। फेरि त्यहाँ जिटिओले सोध्छ तिमीहरूले यसको विमतिमा कोही छ भन्यो नि, उसले भनेको सही छ सर, तर यो तरिकाले गरे हुन्थ्यो भनेर भन्न सकियो, तर होइन उसले गरेको मिलेन, मैले भनेको यो हो भनेर आफू जान्ने भएर नगर्ने, किनभने यो टिमवर्क हो क्या। टिममा तिमीहरूले कसरी गर्छौ, साथीहरूलाई बदमासी झेली गर्छौ कि गर्दैनौ, भोलि धोका दिन्छ कि दिन्न भन्ने कुराहरू यहाँ धेरै कुराहरू हेरिरहेको हुन्छ। त्यो भएर तिमीहरू एकदम मिलेर टिममा टिम बन्डिङ चाहिँ देखाइदिनुपर्छ। अनि सबैजना सोल्युसन गरेर ओके सर हाम्रो यही हो मिसन भन्छ। अनि बिच बिचमा एक दुईवटा क्रस क्वेसनहरू पनि सोधिदिन सक्छ जिटिओले, ल यस्तो भयो अब के गर्छ, कसरी जान्थ्यो त्यहाँ होइन, 30 किलोमिटर कसरी त 25 मिनटमा पुग्छस् भन्दाखेरि म पुग्छु सर, त्यति बेला मेरो स्ट्यामिना इन्डुरेन्स छ, हामी त्यो स्पिडमा त्यो प्रेसरमा हामी काम गर्न सक्छौँ, अगाडि बढ्नै पर्ने छ, त्यो गरेन भने त सिधाइदिइहाल्छ नि उता भन्ने तरिकाले अलिकति पेलेरै बोल्नुपर्छ होइन। त्यो फन्टुस टाइपको देखिनु भएन, तर व्यवहारिक तरिकाले प्र्याक्टिकल ओके हुने गरेर बोल्नुपर्छ है। त्यहाँनिर बिचबिचमा क्रस सेसनहरू आउँछ। ल यही हो ग्रुप प्लानिङ, सबैभन्दा सजिलो हो। सबैभन्दा पहिला तिमीहरूले एम मेन चाहिँ एम बनाउनु पर्यो। त्यो एम पछिको तिमीहरूको के गर्नु पर्यो, रिसोर्सेसहरू आफूसँग भएको रिसोर्सेसहरू हेर्नु पर्यो, अभाइलेबल रिसोर्सहरू। अनि त्यसपछि हिडन रिसोर्सहरू कमन सेन्स लगाएर त्यहाँ मजाले स्टडी गरेर त्यहाँ के के छ त्यो म्यापमा होइन, जङ्गलहरू छ भनेदेखि त्यहाँ काटपात हुन्छ, अब त्यहाँ ठाउँमा होइन कुनै स्टप छ भनेदेखि त्यहाँ खाजा खाने ठाउँ होला, मान्छेहरू हुन्छन् होइन, सुरक्षा दिएर बसेको होला। कुनै टावर छ भनेदेखि होइन, टावरको टेलिकम टावरको टेलिभिजन टावरको छ भनेदेखि त्यहाँ टावर कुरेर बस्ने सेक्युरिटी मान्छे होला। अनि त्यहाँनिर गाडी साइकलहरू अरू ट्रान्सपोर्टेसनको साधनहरू होला होइन। अब अलिकति ठुलो बजारहरू छ भनेदेखि त्यहाँनिर पुलिस चौकी, हेल्थ पोस्टहरू, मेडिकल फेसिलिटीहरू अरू होइन, पुलिसको सेवा सुविधाहरू होला। त्यो कमन सेन्स लगाएर हिडन रिसोर्सेसहरू पत्ता लगाऊ। त्यसपछि
सर यो अगाडि गएर प्रेजेन्टेसन दिने बेला यो हाम्रो यस्तो उद्देश्य यस्तो छ, यस्तो समस्याहरू यहाँ छन्, यिनी यिनी रिसोर्सेसहरू छ भनेर भन्दा चाहिँ टाइम पनि लामो हुन्छ सर है, त्यही गर्दा ठिक हुन्छ होला है।
होइन, त्यहाँ 10 चोटि भनिसकेको हुन्छ तिमीलाई, त्यत्रो बेर पहिलो 5 चोटि 5 मिनट लाएर उसले ब्रिफिङ गरेर मजाले अनि तिमीलाई 3 मिनट दिएर त्यो न्यारेसन तिम्रो हातमा आएर।